त्यसैगरी रचना वाचनको लागि अब हाम्रो संस्थाको कोषाध्यक्ष रुपा थापा बहिनीलाई आफ्नो रचना वाचनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा हार्दिक नमन। आजको यस कार्यक्रममा पुरस्कृतका सम्मानित हुनुहुने सम्पूर्ण संस्थाज्यूहरूमा हार्दिक बधाई एवं कलिलो गल्प किताबको लागि चाहिँ यस साहित्य संगम नुवाकोटका अध्यक्ष सुनिता सिंहज्यूलाई पनि म हार्दिक बधाई एवं यो कृति सफलताको लागि शुभकामना व्यक्त गर्दछु र एउटा रचना वाचन गर्दछु। मेरो कविताको शीर्षक छ अन्तिम एक बिदाईको गीत। अन्तिम एक बिदाईको गीत। जहाँ हावा विषाक्त बन्छ र पानीका एक एक थोपाका लागि लड्नुपर्छ, वर्षाका भेलले कहिले बगाउँछ त कहिले चिहाउनु पर्छ क्षितिज र चिरिन्छ धरतीका पैताला। हामी भने भन्छौँ वातावरण बिग्रियो, तर सत्य त्यो हुँदै होइन। सत्य त सिङ्गो मानव चेतनाभित्र भरिएको अदृश्य प्रदूषण हो। जब नवजात शिशुको फोक्सोमा धुवा पस्छ त्यतिखेर हामीले सोच्नै पर्छ, यो कुनै सामान्य घटना हुँदै होइन, यो त सिङ्गो मानव सभ्यताकै एक असफल युग हो। जब नदी मर्छ त्यसलाई प्राकृतिक दुर्घटना भनेर टार्ने अधिकार हामीलाई छँदै छैन, किनकि त्यो केवल प्रकृतिको मात्र मृत्यु हुँदै होइन, त्यो त सिङ्गो मानव चेतनाकै सामूहिक आत्महत्या हो। हामी भन्छौँ पृथ्वी रिसाउँछिन्, पृथ्वीले बदला लिन्छन्, तर पृथ्वीले त केवल हामीलाई ऐना मात्र देखाउँदै भन्छन्, बचाउनु छ भने भविष्यका मुनाहरू मेरो विनाश होइन, संरक्षण गरौँ। प्रश्न यो होइन कि पृथ्वी बाँच्छिन् कि बाँच्दिनन्, प्रश्न त यो हो हामीभित्रको मानवता बाँच्ला कि नबाँच्ला। मानवलाई सबैभन्दा ठुलो भ्रम यही छ, म छु त्यसैले प्रकृति छ, तर सत्य त उल्टो छ नि, प्रकृति छ त्यसैले म छु। म नभए पनि पृथ्वीमा फुलहरू फुलिरहनेछन्, तर पृथ्वी बिना मेरो अस्तित्व कहाँ छ? सोच्ने गर्छु यो धरतीबाट जब अन्तिम एक रुख काटिनेछ, अन्तिम एक नदी पनि सुक्नेछ, अनि अन्तिम एक चराको गीत पनि एकाएक क्षितिजबाट हराउनेछ, त्यस दिन मानवले कसरी पाउलान् है आफ्नै सन्ततिको भविष्यको अन्त्यमा अन्तिम एक बिदाईको गीत। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो।